ल साथीहरू, यहाँनिर चाहिँ यस्तो पनि ठाउँ रहेछ कि बुक पसलको टपमा चाहिँ, अनि यसरी आएर फोटोहरू पनि खिच्नु मिल्ने रहेछ कि। ठ्याक्कै यो बुक स्टेसनरीको टपमा आएर यसरी फोटो खिच्नुको लागि ठाउँहरू पनि राखिदिएको रहेछ है। अनि मान्छेहरू यसरी इन्जोय गरिरहेको छ, देख्न सक्नुहुन्छ पुरै माथिसम्म। यो चाहिँ टपमा छ, यो चाहिँ ठ्याक्कै यो बिल्डिङको टपमा छ।
ओइ मामा,
这边有两个，有，在。
ठ्याक्कै अहिले म चाहिँ टपमा आएको छु, अनि बुक स्टेसनरीको टपमा। अनि मान्छेहरू चाहिँ अति नै बढी छ कि यो ठाउँमा चाहिँ। आएर यसो बुकहरू पनि हेर्नु मिल्यो, अनि पढ्नु पनि मिल्यो, अनि किन्नु पनि मिल्यो। अनि त्यहाँदेखि यसरी फोटोहरू खिच्ने ठाउँहरू पनि दामी दामी बनाइदिएको रहेछ। अब चाहिँ अब यहाँबाट मान्छेहरू थुप्रो छ कि यहाँनिर चाहिँ। म चाहिँ अब यहाँबाट अगाडितिर जानुपर्ने हुन्छ साथीहरू, म अगाडितिर जान्छु ल यहाँबाट।
都是过来拍照，没有看书的。
अनि मान्छेहरू चाहिँ थुप्रो छ क्या यहाँनिर यस्तरी यो। ल, यस्तो दामी दामी छ कि ठाउँहरू चाहिँ साथीहरू। ल, अनि म चाहिँ यहाँनिर यस्तो भित्र भित्र उसमा हिँड्दैछु। हिँड्नु चाहिँ हराउनु चाहिँ हराउँदिनँ होला साथीहरू, किनभने मान्छेहरू छ, अरू पनि मान्छेहरू थुप्रो छ। ल, बुकहरू चाहिँ नि यो सबै यो इङ्ग्लिसबाट छ साथीहरू। अनि इङ्ग्लिस चाहिँ अब त्यस्तै हो मलाई होइन, इङ्ग्लिस फेरि मलाई गुटुङटुङ सबै बटङटङ आइहाल्छ, त्यही भएर म चाहिँ भिजिट मात्रै गर्दैछु साथीहरू यो बुक पसलमा। ल साथीहरू, यहाँबाट यस्तो यस्तो दामी बनाएर छ यो। अनि यसरी यो टाकिलहरू पनि बनाएको छ नि, यहाँबाट माथि टपमा जानु पनि मिल्छ क्या साथीहरू। अनि यहाँनिर चाहिँ मसिनो नानी बाबुहरू पनि। यो चाहिँ के हो? यो चाहिँ टालेको स्टिकर रहेछ साथीहरू। हो, बच्चाहरूलाई चाहिँ यहाँनिर अति रमाइलो ठाउँ रहेछ साथीहरू, बच्चाहरूको लागि चाहिँ। ठ्याक्कै म चाहिँ यो बुक स्टेसनरीको टपमा आएको साथीहरू। अनि टपमा चाहिँ यस्तो छ भनेर मैले चाहिँ सोचेको थिइनँ क्या। अति नै बबाल बबाल छ साथीहरू, यहाँनिर ठाउँहरू चाहिँ बनाएको रहेछ। अनि यो बुकहरू चाहिँ सबै यो डायरीहरू मात्रै नभई होइन, फोटोहरू त्यस्तो मात्रै नभई यो बुकहरू पनि रहेछ। विभिन्न अब होइन राइटरहरूले लेख्नुभएको बुकहरू पनि छ रहेछ यहाँनिर चाहिँ। अनि र सबै यो इङ्ग्लिस राइटरहरूको बुकहरू चाहिँ छ जस्तो लाग्यो सबै। मान्छेहरू देख्न सक्नुहुन्छ यहाँनिर। अनि यो बुक स्टेसनरीमा चाहिँ भिजिट गर्ने। अनि यो बुक स्टेसनरीमा चाहिँ सबैजना मान्छेहरू यो बुक मात्रै किन्नुको लागि मात्रै नभई अनि यहाँनिर चाहिँ फोटोहरू खिच्नुको लागि पनि यस्तो ठाउँहरू टक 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 गरेर बनाइदिएको रहेछ कि यस्तो दामी गरी एकदम यो चाहिँ दामी लाग्यो है मलाई यो चाहिँ आइडिया चाहिँ साथीहरू। बुकहरू पनि किन्ने आउने होइन, अनि टक्क यहाँ बस्ने, अनि आएर टक्क फोटोहरू पनि खिच्नु मिल्यो, अनि यसरी टपमा आएर बस्नु मिल्यो। ठाउँ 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 बनाइदिएको छ क्या यसरी यो फोटोहरू खिच्नुको लागि टक्क बसेर खिच्नु मिल्ने ठाउँहरू।
ल साथीहरू, म फेरि यहाँबाट माथिल्लो साइडतिर पनि जान्छु। माथिल्लो साइडतिरबाट पनि म देखाउँछु तपाईँहरूलाई। ल यहाँनिर चाहिँ अनि यो बुक स्टेसनरीको यो अगाडिको भागमा चाहिँ रेस्टुरेन्ट कफी सपहरू के होला है। अहिले चाहिँ ट्याक्क बन्द रहेछ। अहिले चाहिँ बन्द भएकोले गर्दाखेरि पल्लो साइडमा कफी खाँदै यताको बुक पढ्ने है ठाउँ चाहिँ एकदमै बवाल बनाएको रहेछ है साथीहरू। अनि अरूभन्दा पनि यो डेकोरेसनहरू चाहिँ अति बवाल लाग्यो है साथीहरू। यो बनाएको डिजाइनहरू चाहिँ अति बवाल लाग्यो, यस्तो दामी बनाएको छ है। अनि यता हाम्रो सरको चाहिँ माथिल्लो साइडबाट चाहिँ नि फोटो खिच्दै हुनुहुन्छ क्या। लाइटिङहरू पनि त्यस्तै अनि फेरि फिट गरेको रहेछ, एकदम मधुरो टाइपमा होइन। एकदम मधुरो भयो भने चाहिँ के हुन्छ भने तपाईँलाई अनि यहाँनिर मान्छेहरूलाई पनि त्यस्तो उयो हुँदैन कि। ल साथीहरू, यस्तो छ यो चाहिँ बुक स्टेसनरीको हालखबर चाहिँ यस्तै छ है साथीहरू। बुक स्टेसनरीको आजको मान्छेहरूको चहल पहलहरू त्यस्तै छ है। अनि यतातिरबाट पनि बाहिर जानु चाहिँ मिल्ने रहेछ ठाउँहरू चाहिँ।
那不怪我。
ल यहाँनिर यस्तो तरिकाले यो डेकोरेसन गरेर बनाएको रहेछ साथीहरू। यो कताबाट कता जाने भन्ने कुरै छैन क्या, यस्तो यस्तो छ क्या बुकहरू चाहिँ। फेरि यो अलरेडी उसमा छ क्या, यो चाहिँ पुरै यो चाहिँ खोल्नु मिल्दैन क्या, सिल प्याक छ, यो चाहिँ खोल्नै मिल्दैन यो। बुकहरूको कलेक्सन चाहिँ यस्तो दामी दामी गरेर राखेको छ साथीहरू है। 31 सेन्चुरी होटल गाइजहरू, यो होटलको बारेमा यहाँनिर चाहिँ बुक पनि रहेछ क्या यो। ल साथीहरू, यो बुकहरूको कलेक्सन देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्कमा एक चरण चाहिँ म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ सबै बुकहरूको कलेक्सन हो, तर राम्रोसँग चाहिँ देखाउनु मिलेन है साथीहरू। यो कलेक्सनहरू चाहिँ एकदमै, यो कलेक्सन गरेर राख्ने ठाउँहरू एकदमै मलाई चाहिँ बवाल लाग्यो।
ल मान्छेहरू चाहिँ यति धेरै आउँदो रहेछ है साथीहरू। यो टपमा चाहिँ यहाँ चाहिँ बुक स्टेसनरी भयो। अनि यहाँनिर चाहिँ आएर फोटोहरू यसरी खिच्नुहरू मिल्ने रहेछ है। अनि ठक्क ठक्क ठाउँ ठाउँमा यस्तो दामी गरेर ठाउँहरू मिलाएर बनाइदिएको रहेछ। अनि यहाँनिर चाहिँ मान्छेहरूलाई के बुकहरू किन्ने अनि हेर्ने अनि त्यहाँपछि फोटोहरू खिच्नुको लागि यस्तै ठाउँहरू बनाइदिइसकेपछि है मान्छेहरूलाई अनि कति रमाइलो लाग्ने के। यसरी भिडियोहरू पनि बनाउनु मिल्ने रहेछ क्या फेरि। अनि मैले चाहिँ सुरुमा चाहिँ यसरी बनाउनु मिल्छ जस्तो लागेको थिएन, किनभने म सुरुमा अब यहाँनिर आउँदाखेरि चाहिँ अब यो कहिले छिरेको थिएन नि त यो ठाउँमा होइन। अनि पहिलोचोटि छिरेको, पहिलोचोटि छिर्दाखेरि त अब थाहा हुँदैन नि त केही पनि। अनि त्यही भएर अनि के होला कसो होला भन्दै आएको थियो, तर पछि आएपछि चाहिँ यहाँनिर भिडियोहरू खिच्नु यताउति होइन यो मिल्ने रहेछ क्या। त्यही भएर मैले पनि आएको बेलामा खिचेको साथीहरू। अब यहाँनिर चाहिँ म झर्नुपर्ने हुन्छ है साथीहरू, यहाँबाट चाहिँ म झर्छु अब होइन। यस्तै छ यहाँ माथि, यो चाहिँ सबैभन्दा टपमा है। यो चाहिँ यो जुन म अहिले पसेको बिल्डिङ छ यो बिल्डिङको टपमा हो। अनि अब यहाँबाट चाहिँ यो यस्तो छ साथीहरू, यो टपमा है। अब यहाँबाट चाहिँ फेरि हत्तपत्त यो बाटोहरू पनि यस्तो घुमाएर बनाएको छ, यस्तो गरेर झर्नुको लागि चाहिँ झर्ने पस्ने ठाउँहरू यस्तो छ। बाटै घुम कस्तो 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 तरिकाले बनाइदिएको छ नि त। अनि त्यही भएर झर्नुलाई पनि अनौठो लाग्ने खालको छ क्या। ल अनि म चाहिँ अब यहाँबाट बुक स्टेसनरीको भिजिट सकेर फाइनली म चाहिँ अब मुनितिर जाँदैछु है। अनि बुकहरू चाहिँ सबै प्रायः होइन इङ्ग्लिस राइटरहरूले लेख्नुभएको बुकहरू पनि रहेछ। अनि प्रायः सबै इङ्ग्लिसको रहेछ। अनि त्यही भएर त्यति धेरै अब यो बुकहरूको बारेमा मलाई नलेज चाहिँ थिएन। अनि म चाहिँ अब यहाँबाट चाहिँ झर्नुपर्ने हुन्छ साथीहरू। अनि यस्तो यस्तो गरेर बनाइदिएको छ ठाउँहरू। अनि यो I love soup अरे है, यो सुपहरू कसरी बनाउने भन्ने कुराहरू सबै लेखेको यस्तरी यो हुँदो रहेछ क्या साथीहरू, बुकमै के सबै त्यस्तो त्यस्तो हुँदो रहेछ। अनि भिजिट गर्ने मान्छेहरू देख्न सक्नुहुन्छ यो। ल अनि यहाँनिर चाहिँ कुन कुन रेसिपीहरू कसरी बनाउने भन्ने त टिप्सहरू हुँदो रहेछ क्या, त्यस्तोहरू बुकहरू पनि रहेछ क्या यहाँनिर चाहिँ सबै कुराहरू पकाउने, त्यो पकाउने कुराहरूको पनि अब यो कसरी पकाउने के कसरी भन्ने कुरा सबै त्यस्तोहरू बुक पनि रहेछ है साथीहरू। अनि आफूलाई त्यस्तो बनाउने कुरोहरूको त्यस्तो बुकहरू चाहियो भने चाहिँ आफूलाई यहाँनिर आयो भने पाउने रहेछ साथीहरू। त्यो चाहिँ मैले बुझेको कुरा यहाँनिर त्यति चाहिँ बुझेँ साथीहरू अहिलेसम्म यो बुक स्टेसनरीमा आएर होइन। अनि अब यहाँबाट चाहिँ फाइनली यहाँबाट चाहिँ झर्दैछु है।
I'm tired already. Holy shit.
अब यहाँनिर झर्नुको लागि पनि बाटो कता हो कता हो के।
No, you take it. No, go, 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 go.
यस्तो छ कि बुकहरूको कलेक्सन चाहिँ यस्तो यति धेरै छ कलेक्सनहरू चाहिँ। ल म चाहिँ यहाँबाट सर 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 एक लाइन जाने हो यहाँबाट है। ल यहाँनिर चाहिँ एकजनाले चाहिँ बुक पनि लिएर निस्किँदै हुनुहुन्छ है। ल म चाहिँ अब फाइनली यहाँबाट तल्लो स्टेपमा पनि एक चरण जाने, तल्लो स्टेपबाट चाहिँ अनि तल्लो स्टेपमा गएर अनि चाहिँ निस्किन्छु है साथीहरू म यहाँबाट बाहिर। ल अब चाहिँ म यहाँबाट मुनि चाहिँ नजानु पर्ला। तल्लो साइडतिर चाहिँ मान्छेहरू यस्तो छ है साथीहरू। ल म चाहिँ फाइनली अब बुक स्टेसनरीको भिजिट सकेर यहाँबाट चाहिँ मुनितिर झर्दैछु। अब यहाँबाट चाहिँ कता झर्ने भन्ने कुरो चाहिँ बाटै खोज्नुपर्ने हुन्छ साथीहरू। यो त बाटो बन्द भएको छ नि त। ए ल म चाहिँ अब यहाँबाट झर्दैछु है साथीहरू यहाँबाट। ल है साथीहरू, म चाहिँ यहाँनिरको यो नयाँ ठाउँको भिजिट सकेर पनि फर्किँदैछु। अब चाहिँ म बाहिरतिर है। टपमा चाहिँ यहाँनिर टपमा चाहिँ ऊ थियो क्या यहाँनिरको बुक स्टेसनरी। अनि बुक स्टेसनरीमा पुगेर चाहिँ म फर्केको। अनि यहाँ मान्छेहरू चाहिँ सबै यहाँनिर चाहिँ थकाइ मारिराखेको छ, यहाँनिर बस्नु मिल्ने रहेछ नि त। ल साथीहरू, अब चाहिँ म निस्किन्छु ल यहाँबाट साथीहरू फाइनली। ल साथीहरू, म चाहिँ फाइनली यो भिजिट सकेर यहाँबाट निस्किसकेको छु है साथीहरू। यस्तो छ है यहाँनिरको आजको माहौलहरू चाहिँ।